आज मैले मेरो प्रेम कथा कहाँबाट सुरु गरौँ, कहाँबाट अन्त्य गरौँ महोदय? स्वयं आफ्नै कथा भएको हुनाले, आफ्नै प्रेम कहानी भएको हुनाले मलाई बहुत गाह्रो भइरहेको छ, मलाई बहुत धौ भइरहेको छ। मलाई चितचित पसिना आइरहेको छ, मेरो शरीरबाट पसिना बगिरहेको छ, मेरो पैतालाबाट पसिना झरिरहेको छ, मेरो मुटु कामिरहेको छ। मैले मेरो प्रेम कहाँबाट सुरु गरौँ, कहाँबाट अन्त्य गरौँ महोदय? हो, मेरो मुटु कामिरहेको छ, हो, मेरो मुटु कामिरहेको छ। मैले मेरो जिन्दगीको पहिलो प्रेम मेरो आमाको गर्भ हुँदाखेरि आमाको कोखमा पाएको थिएँ। मेरो सुरुवातको प्रेम, मेरो प्रेमको जन्म मेरो आमाको कोखबाट भएको थियो। जब मेरो आमाको कोखबाट झरे तब मैले बाबा पाएँ, मैले मेरो परिवार पाएँ, मेरो समाज पाएँ, मेरो देश पाएँ, यो संसार जगत पाएँ। मैले मेरो आमाको त मेरो परिवारको, मेरो समाजको प्रेम पाएको थिएँ, माया पाएको थिएँ। तर सबैको मुखबाट सुन्दै आएको, भन्दै आएको, माया धेरै किसिमको छ, माया धेरै प्रकारको छ। एउटा बच्चाले गर्ने माया, एउटा वृद्धले गर्ने माया, एउटा परिवारले गर्ने माया, एउटा समाजले गर्ने माया, एउटा देशले माया, एउटा सारा संसार विश्वलाई गर्ने माया, एउटा प्रकृतिलाई गर्ने माया, एउटा जीव जन्तु सजीव निर्जीवलाई गर्ने माया। माया धेरै किसिमको छ, माया धेरै प्रकारको छ। तर आफूले गर्ने माया हो कि अरू कसैले गर्ने माया हो कि अथवा एकतर्फी गर्ने माया हो या कस्तो खालको माया हो, त्यसमा धेरै भिन्न छ। तर महोदय, मैले गरेको प्रेम कुनै जवानको थिएन, कुनै उमेरको थिएन, कुनै रूप रङ्गको थिएन, कुनै स्वादको थिएन, कुनै गन्धको थिएन, कुनै स्वार्थको थिएन, कुनै स्वार्थको थिएन, कुनै लेनदेनको थिएन। निष्पक्ष स्पर्शको थियो, निष्पक्ष एउटा जिन्दगीको प्रेमको अभ्यासको थियो। हो, साँच्चीकै एउटा मैले गर्ने प्रेमको अभ्यास थियो, एउटा ट्रायल मात्रै थियो। हो, एउटा अभ्यास मात्रै थियो, एउटा ट्रायल मात्रै थियो। जब हाम्रो समाजले एउटा सानो मान्छेले पनि, एउटा बच्चाले पनि जब प्रेम गर्न पुग्छ तब मजाक चल्न थाल्छ। त्यहाँ खिसी तिरी होच्याउने गिच्याउने चलन चल्ती हाम्रो समाजमा हुन्छ। अर्थात् त्यो प्रेम गर्ने व्यक्तिलाई पनि थाहा हुँदैन मैले कुनै व्यक्तिलाई प्रेम गर्दैछु भनेर, मैले उसलाई प्रेम गर्छु भनेर, उसँग प्रेम चलिरहेको छ भनेर, उसलाई प्रेम गरिरहेको छु भनेर स्वयं उही व्यक्तिलाई थाहा हुँदैन। जब मनमा गढिन्छ, जब यो आत्मामा, यो धड्कनमा, यो मन मस्तिष्कमा, यो दिमागमा, यो यादमा, यो सोचाइमा बारम्बार एउटा सपनाको आश भएर आइरहेको हुन्छ, तब बाध्य भनौँ या विवश भनौँ, तर बाध्यताले सोच्न परिरहेको हुन्छ, सोचिरहेको हुन्छ, किन किन मनभरि तनभरि त्यता त्यता घुमिरहेको हुन्छ, त्यता त्यता चलिरहेको हुन्छ। मलाई लाग्छ यो फेरि पनि यो परिपक्व थिएन यो प्रेम, यो तपाईँले खोजेको जस्तै, तपाईँले रोजेको जस्तै, तपाईँले चाहेको जस्तै जवानको प्रेम, अर्थात् उडी उडी चुप्पावाला, अर्थात् आकाशको तारालाई झारिदिन्छु भन्ने खालको प्रेम केही पनि थिएन। निस्वार्थ प्रेम थियो, निस्वार्थ शुद्ध प्रेम थियो, निस्वार्थ यो संसारसँग, यो जगतसँग, यो प्रेमको गाथासँग, प्रेमको बाधासँग लड्न सक्ने शक्ति, लड्न सक्ने अभ्यास गरिरहेको थिए। त्यो जल्ने मुटुलाई ढल्न नदिने प्रेम गरिरहेको थिए होला। सायद एउटा प्रेमको कोपिलाको फुल फुलिरहेको थिए। म उसलाई उसको नाम लिन पनि समाज सामु मलाई लाज लाग्थ्यो, किनकि म शब्दको हिसाबले म्याचुरिटी भइसकेको थिएन। मलाई सोध्न मन छ, मलाई सोध्न मन छ, प्रेम गर्ने मान्छेहरू किन आफ्नो मनले मनलाई मात्र थाहा हुन्छ, आफ्नो मुटुलाई मात्र थाहा हुन्छ, आफ्नो धड्कनलाई मात्र थाहा हुन्छ? के प्रेम गर्ने मान्छेहरू पागल हुनैपर्छ? के प्रेम गर्ने मान्छेहरू आफ्नो शरीर बलिदान दिनैपर्छ? हो, यस्तै यस्तै कथाको